राधे राधे, जय श्री कृष्ण। आनन्दको अनुभूति युट्युब च्यानललाई हेरेर रहनुहुने मेरा आदरणीय वन्दनीय पूजनीय माता पिता गुरु गोविन्द दाजुभाइ तथा लक्ष्मी स्वरूपा दिदीबहिनीको चरण कमलमा हजुरहरू सबैजनालाई एकमुष्ट राधे राधेको अभिवादन गर्न चाहन्छु। आज पनि म हजुरहरू समक्ष एउटा छोटो सत्सङ्ग लिएर म कमल नयन उपस्थित भइसकेको छु। मैले हिजोको प्रसङ्गमा हजुरहरूलाई श्रवण गराउँदै थिएँ कि हाम्रो यो मानव जीवन भनेको कति अमूल्य छ, किनकि यो मानव जीवन भनेको त्यसै पाइँदैन। जब परमात्माले दया गर्नुहुन्छ, परमात्माले अनुग्रह गर्नुहुन्छ अनि मात्र गएर हामीलाई यो मानव जन्म प्राप्त हुन सक्छ। किनकि जीवात्मा अलग अलग जन्ममा भड्किरहन्छ, कहिले जनावर बन्छ, कहिले किरा फट्याङ्ग्रा बन्छ, कहिले पशु पंक्षी बन्छ, नाना प्रकारका दुःख भोग्छ अनि अन्तिममा परमात्माको शरणमा जान्छ अनि भन्छ, प्रभु मलाई पनि एकचोटि मानव बनाइदिनु न। भगवानले भन्नुहुन्छ, बाबु तिमीले जीवनमा कहिले सत्कर्म रूपी पुण्य गरेकै छैनौ भने तिमीलाई म अब कसरी मानव जन्म दिउँ? किनकि मानव जन्म त त्यसै प्राप्त हुँदैन। सन्तजनहरूले पनि भन्नुहुन्छ, बडे भाग्यमा नुसतन पावा, सुर दुर्लभ सद ग्रन्थ निगावा। धेरै पुण्यको बलमा मात्रै हामीलाई मानव जन्मको प्राप्ति भएको हुन्छ भन्ने भन्नुहुन्छ। बाबु म तिमीलाई यति सजिलै कसरी मानव जन्म दिन सक्छु? तिमीले केही पुण्य त गरेकै छैनौ। तब त्यो जीवात्माले भन्छ, प्रभु अहिले पुण्य नगरेर के भयो, मलाई एकचोटि मानव जन्म त दिनुहोस्। म मानव जन्म लिइसके पश्चात यति पुण्य गर्छु, यति पुण्य गर्छु, हजुरले अहिले दिएको पुण्य रूपी ऋण म ब्याजसहित हजुरलाई चुक्ता गर्नेछु, तर कृपा गरेर मलाई मानव जन्म दिनुहोला। अब परमात्माले कृपा गरेर हामीलाई मानव जन्म दिनुहुन्छ सज्जन भने यो धेरै अमूल्य छ। तर अगाडिवालाले कसरी बुझ्न सक्छ यो मानव जन्म कस्तो हो भने आफू आफूमा भर पर्ने कुरा हो नि भनेका कि हामीले यो जन्मलाई कसरी बुझ्छौँ। एउटा सानो कथा श्रवण गराउँ हजुरहरूलाई। एकजना गुरुको अगाडि एकजना शिष्य जानुभएछ अनि शिष्यले गएर सोध्नुभयो कि हे गुरुदेव, यो मानव जन्मको मूल्य के हो, यसको बारेमा मलाई बताउनुहोस्। तब गुरुदेवले विचार गर्नुभएछ, मैले मेरो यो शिष्यलाई यसै मानव जीवन यो हो भनेर बताएँ भने यसले मजाले नबुझ्न सक्छ, त्यही भएर यसलाई उदाहरणको हिसाबले मैले मानव जन्म के हो भन्ने बुझाउनुपर्छ, मानव जीवनको मोललाई बुझाउनुपर्छ भनेर गुरुजीले झोलाबाट एउटा चम्किलो ढुङ्गो निकालेर शिष्यलाई दिँदै भन्नुभयो कि हे बाबु, यो ढुङ्गो लिएर जाऊ बजारमा अनि यो ढुङ्गोको मूल्य के रहेछ तिमीले बुझेर आउनु। तर खबरदार, यो ढुङ्गोलाई बेच्ने चाहिँ होइन, केवल मूल्य मात्र बुझेर आउनु। तब गुरुदेवको चरण कमलमा प्रणाम गर्दै ती शिष्य लागे बजारतिर। बजार पुगे पछाडि उनले देखेछन् एकजना सब्जी बेच्ने व्यापारी सब्जी बेचिरहेका छन्। सब्जी व्यापारीको अगाडि गएर ढुङ्गो देखाउँदै भनेछन्, ए हजुर यो ढुङ्गो लिनुहुन्छ भनेर। तब ती सब्जी व्यापारीले यसो हेरे, अहो कति चम्किलो ढुङ्गो छ, कति राम्रो छ, बाबु कतिमा दिन्छौ यो भन्दाखेरि ती शिष्यले भनेछन् कि ए हजुर, तपाईँले चाहिँ यसको बदलामा मलाई के दिन सक्नुहुन्छ भन्दा सब्जी व्यापारीले भनेछन्, बाबु धेरै कुरा त म केही दिन सक्दिनँ, यदि तिमी यो ढुङ्गो मलाई दिन्छौ नि भने यसको बदलामा म तिमीलाई 2-3 किलो आलु दिउँला, 1-2 किलो टमाटर दिउँला, दिन्छौ भने देऊ। तब शिष्यले भनेछन्, ए हजुर क्षमा गर्नुहोला, म यो ढुङ्गो बेच्न भनेर आएको होइन, म केवल यसको मूल्य कति हो भनेर मूल्य जान्न मात्र आएको हुँ। तब त्यहाँबाट त्यो ढुङ्गो बोकेर अलि परतिर पुगे। अलि परतिर एउटा फलवालाले एउटा ठेला लगाएर बसेको देखे। अब यो फलवालालाई सोध्नु पर्यो भनेर फलवालाको नजिकमा गएर भने कि ए हजुर यो ढुङ्गो लिनुहुन्छ भनेर भन्छन्।
फलवालाले पनि यसो ढुङ्गोलाई हेरे, हेर्दा चम्किलो छ। बाबु लिन त लिन्छु, तर यसको बदलामा तिमीलाई के दिउँ भनेर भन्दा त्यो शिष्यले भनेछन्, ए हजुर, मलाई चाहिँ हजुरले यसको बदलामा के दिनुहुन्छ, हजुर चाहिँ भन्नुहोस् भन्दा फलवालाले भनेछन्, बाबु धेरै थोक त के दिन सक्छु र, मसँग जति फलफुल छन् नि ती सम्पूर्ण फलफुल समग्रमा मिलाएर तिमीलाई दिनेछु। दुई तिनवटा आँप दिन्छु, दुई तिनवटा स्याउ दिन्छु, एक दुई झुप्पो अङ्गुर दिन्छु, दिन्छौ भने देऊ भन्दा शिष्यले भनेछन्, होइन होइन हजुर, क्षमा गर्नुहोला, म यो बिक्री गर्न आएको होइन, केवल यसको मूल्य मात्रै जान्न आएको। त्यहाँबाट अलि अगाडि गएछन् सुनारेको दोकानमा। सुनारेको दोकानमा गएर त्यो ढुङ्गो देखाउँदै भने, ए हजुर यो ढुङ्गो लिनुहुन्छ भनेर भनेको सुनारेले भनेछन्, अँ लिन्छु। के दिनुहुन्छ त मलाई यो ढुङ्गोको बदलामा भनेर प्रश्न गर्दा सुनारेले भनेछन्, बाबु धेरै कुरा त के दिनु र, के दिन सक्छु र, बस तिमीलाई एक दुई तोला सुन दिउँला, एक दुई तोला सुनमा सट्टापट्टा गर्छौ भने मलाई दिएर जाऊ। तब ती शिष्यले भनेछन्, क्षमा गर्नुहोला हजुर, म यसलाई बेच्न आएको होइन, केवल मूल्य मात्रै जान्न आएको। अलि अगाडि गएछन् हिराको पसलमा, हिराको दोकानमा पुगे। ल हिराको दोकानमा गएर सोधे, ए हजुर यो ढुङ्गो लिनुहुन्छ भनेर प्रश्न गरेको ती हिरा व्यापारीले यसो हेरे, हेर्दाखेरि अद्भुत चिज देखे, चम्किलो ढुङ्गो देखे। सज्जनवृन्द, त्यो ढुङ्गो मात्र नभएर त्यो पारस मणि थियो। पारस मणि कसलाई भनिन्छ भन्दाखेरि पारस मणि भनेको एउटा यस्तो मणि हो जुन मणिलाई फलाममा छाउने बित्तिकै हामीले सुन बनाउन सकिन्छ। हिरा व्यापारीले देखेछन् यस्तो अद्भुत चिज लिएर आएको छ। हिरा व्यापारीले भनेछन्, अँ लिन्छु। शिष्यले भने, ए हजुर यसको बदलामा मलाई के दिनुहुन्छ? तब हिरा व्यापारीले भन्दछन्, बाबु यसको मूल्य म के लगाउन सक्छु र, यो सम्पूर्ण हिरा पसल आज मैले तिमीलाई जिम्मा दिएँ भने पनि यो ढुङ्गोको मूल्यभन्दा कम्तीकै हुन्छ, कम्ती नै हुन्छ भने यसको मूल्य त लगाउन म असमर्थ छु बाबु भने पछाडि ती शिष्यले भनेछन्, क्षमा गर्नुहोला हजुर, म यसलाई बेच्न आएको होइन, केवल यसको मूल्य मात्र जान्न आएको। तब शिष्यलाई अचम्म लागेछ। त्यो ढुङ्गो बोकेर गुरुजीको शरणमा पुगे। गुरुजीलाई ढुङ्गो दिँदै भने, हे गुरुदेव, हजुरले आज मलाई यस्तो कस्तो अद्भुत वस्तु प्रदान गर्नुभयो। सब्जीवालाकामा गएर सोद्धा 1-2 किलो सब्जी दिन्छु भन्छन्, फलवालाकामा गएर सोद्धा 1-2 किलो फल दिन्छु भन्छन्। जब म सुनारको दोकानमा पुगेँ, सुनारे 2 तोला सुन दिनको लागि तयार भयो। तर अन्ततो गत्वा गुरुदेव, जब म एउटा हिरा पसलमा पुगेँ, त्यहाँको हिरा व्यापारीले मलाई के भन्यो भने कि हे बाबु, यसको बदलामा मैले तिमीलाई यो सम्पूर्ण हिराको दोकान जिम्मा लगाएँ भने पनि यसको मूल्यभन्दा कम्तीकै हुन्छ। भने गुरुदेव, यो कस्तो अद्भुत वस्तु हो हँ भन्दाखेरि गुरुदेवले मुस्कुराउँदै भन्नुभएछ, बाबु यो भनेको एउटा पारस मणि हो। यसलाई फलाममा छाउने बित्तिकै सुन बन्दछ फलाम। तर तिमीले देख्यौ नि, चिन्ने मान्छेले मात्रै, जान्ने मान्छेले मात्रै यसको महत्त्वलाई बुझ्यो। फलवालाले यसको महत्त्वलाई बुझेन, केवल हेर्दा चम्किलो देख्यो लिन्छु भन्यो। सब्जीवालाले यसको महत्त्वलाई बुझेन, केवल हेर्दा चम्किलो देख्यो लिन्छु भन्यो। सुनवालाले यसको महत्त्वलाई बुझेन, जब यस्तो हेर्दाखेरि चम्किलो देखियो तब लिन्छु भन्यो। अन्ततो गत्वा जब तिमी हिरा व्यापारीकामा पुग्यौ, हिरा व्यापारीले यो अमूल्य चिजलाई चिन्यो र उसले के भन्यो भने सम्पूर्ण हिरा तिमीलाई दिएँ भने पनि यो ढुङ्गोको मूल्यभन्दा कम्तीकै हुन्छ भने बाबु त्यस्तै मानव जन्म पनि हो। अगाडि बुझ्नेले कतिको बुझ्छ यो मानव जन्म? हजुर हामी आज सबैले यो मानव जन्म पाएका छौँ भने कोही यो मानव जन्मलाई खान पिउनमा नै व्यतीत गर्छन्, कोही यो मानव जन्मलाई श्रृङ्गार गर्नमा नै व्यतीत गर्छन्, तर जो सत्य साधक हुन्छ उसलाई लाग्दछ कि यो मानव जन्म भनेको धेरै अमूल्य छ, किनकि सज्जनवृन्द यही मानव जन्मद्वारा मात्रै हामीले मोक्ष प्राप्त गर्न सक्छौँ, भगवत धामलाई प्राप्त गर्न सक्छौँ। किनकि त्यो भगवानको वैकुण्ठको द्वारमा एउटा ठूलो ताला लगाएको हुन्छ, तर चाबी त 84 लाख जन्मरूपी चाबी छन्, तर केवल मानव जन्मरूपी चाबीले मात्र त्यो वैकुण्ठको द्वार खुल्न सक्छ। चाबी त धेरै छन्, तर केवल मानव जन्मरूपी चाबीले मात्रै भगवानको त्यो वैकुण्ठको द्वार खोल्न सकिन्छ। र आज हजुर हामीले यो मानव जन्मरूपी चाबी पाएर पनि त्यो भगवानको वैकुण्ठमा लागेको ठूलो ताला खोल्न सकेनौँ भने हजुर हामी जस्तो अभागी यो संसारमा को हुन सक्छ? एउटा दराजभरि धन सम्पत्ति भरिएको होस्, त्यो दराजको चाबी पनि हजुरको हातमा थमाइयोस् अनि त्यो दराजवाला धनीले भनोस् कि ए हजुर, यो दराजभित्र धन सम्पत्ति छ, चाबीले खोलेर सबै निकालेर लिएर जानु। हजुरले चाबी पनि पाउनुभयो, तर हजुरले त्यो दराज खोल्न सक्नु भएन भने हजुर जस्तो अभागी को होला? भन्नुको तात्पर्य त्यस्तै त्यो भगवानको वैकुण्ठको द्वारमा लागेको चाबी, भगवानको वैकुण्ठको द्वारमा लागेको ताला खोल्ने चाबी भनेको केवल मानव जन्मरूपी चाबी मात्र हो। आज हजुर हामीले मानव जन्मरूपी चाबी पाएर पनि त्यो वैकुण्ठको द्वार खोल्न सकेनौँ भने हजुर र हामी जस्तो अभागी त यो संसारमा कोही पनि हुन सक्दैन। त्यही भएर तपाईँ हामीले पनि मानव जन्म पाएका छौँ भने यो मानव जन्मको उचित मूल्याङ्कन हामीले गर्नुपर्दछ। र यो मानव जन्म भगवानले हामीलाई पृथ्वीमा दिनुभएको छ भने परमात्माले नै हामीलाई उत्पत्ति गर्नुभयो, परमात्माले नै हाम्रो पालन गर्दै हुनुहुन्छ यो संसारमा, र परमात्माकै कृपाले हामीले मृत्युलाई पनि प्राप्त गर्दछौँ। भने एउटा संशय यो आउन सक्छ कि जब मृत्यु नै प्राप्त गर्नु छ भने भगवानले किन पठाउनु भयो त? भगवानले हामीलाई मानव बनाएर पृथ्वीमा पठाउनुको तात्पर्य के हो त भन्दाखेरि भगवान यो परीक्षा लिँदै हुनुहुन्छ हजुर हामी सबैसँग कि यसले कतिको नाफा कमाउन सक्छ। नाफा मतलब कतिको यसले पुण्यरूपी नाफा कमाउन सक्छ। जस्तो प्रकारले उदाहरणको हिसाबले हेर्ने हो भने एकजना सेठजीको सहरमा ठुलो फ्याक्ट्री छ अनि त्यही सेठजीको गाउँमा एउटा सानो दोकान छ। सेठजीको छोरो भयो, अलि हुर्किँदै गयो, सेठजीले पढाउनु भयो, बढाउनु भयो। अब प्रत्येक माता पिताको इच्छा हुन्छ कि मेरो छोरोले मैले गरेको कारोबार सम्हालोस्। उहाँ सेठजीको मनमा पनि के इच्छा भयो भने मेरो छोरोलाई आज मैले पढाएँ, ठुलो मान्छे बनाएँ, अब मेरो पनि वृद्ध अवस्था भइसक्यो, मेरो कारोबार मेरो छोरोले सम्हालोस् भन्ने उहाँको विचार आयो। अब उहाँले आफ्नो छोरोलाई सुरुमा गाउँको दोकानमा लगेर राख्नुहुन्छ कि सहरको फ्याक्ट्रीमा लगेर राख्नुहुन्छ त? अवश्य पनि पहिले लगेर उहाँले दोकानमा लगेर राख्नुहुन्छ। किन? किनकि उहाँ आफ्नो छोरोको पहिले परीक्षा लिनुहुन्छ कि मेरो छोरोलाई पहिले मैले लगेर गाउँको दोकानमा राख्छु, यदि दोकानमा राम्रो कारोबार गर्न जान्यो, राम्रो नाफा कमाउन जान्यो भने फ्याक्ट्री त छँदैछ उसको लागि। अब दोकानै राम्रो चलाउन जानेन, दोकानबाटै राम्रो नाफा उत्पादन गर्न सकेन भने त यसलाई मैले लगेर फ्याक्ट्रीमा राखेँ भने के हुन्छ भने फ्याक्ट्री नै डुबाउन बेर लाउँदैन। भने त्यस्तै सज्जनवृन्द हामीले के बुझ्नु पर्यो भने यो संसार भनेको भगवानको दोकान हो र वैकुण्ठ भनेको गोलोकधाम भनेको भगवानको फ्याक्ट्री हो। भने भगवानले हामीलाई पहिले वैकुण्ठ रूपी फ्याक्ट्रीमा लानुभन्दा पूर्व भगवानले आफ्नो पृथ्वी रूपी दोकानमा हामीलाई पहिले पठाउनुहुन्छ, किनकि हजुर हामी त सबै भगवानका सन्तान हौँ। भगवान यो परीक्षा लिन चाहनुहुन्छ कि मेरो यो जीवात्मा रूपी सन्तानले कतिको नाफा कमाउन सक्छ, पुण्य रूपी नाफा। यदि पृथ्वीमा राम्रो गएर पुण्य कमायो, पुण्य रूपी नाफा कमायो भने वैकुण्ठ रूपी फ्याक्ट्री त छँदैछ। अब पृथ्वीमा गएर राम्रो पुण्य रूपी नाफा कमाउनै यसले सकेन भने यस्ता व्यक्तिलाई वैकुण्ठ रूपी फ्याक्ट्रीमा ल्याएर फेरि के गर्नु? घाटै घाटाको सौदा मात्रै हुन्छ, घाटै घाटाको व्यापार मात्रै हुन्छ। भने त्यसै कारणले सज्जनवृन्द, पहिले भगवानले हामीलाई वैकुण्ठ दिनुभन्दा पूर्व पृथ्वी लोक दिनुहुन्छ, पृथ्वीमा हामीलाई जन्माउनुहुन्छ। किन भन्दाखेरि भगवान यो जान्न चाहनुहुन्छ कि मेरो पुत्रले, मेरो जीवात्मा रूपी सन्तानले कतिको नाफा कमाउन सक्दछ। अनि सज्जनवृन्द, हामी हजुर पनि आज पृथ्वीमा आएका छौँ भने पुण्यरूपी नाफा कमाउने प्रयास गर्नुपर्छ, अनि मात्र भगवानले हामीलाई वैकुण्ठ लोकको प्रदान गर्नुहुन्छ, स्वर्ग लोकको प्रदान गर्नुहुन्छ। भने यो संसारमा आएर हामीले सत्सङ्ग गर्नु जरुरी छ, सत्पुरुषको सङ्गत गर्नु जरुरी छ, साधु पुरुषको सङ्गत गर्नु जरुरी छ। किनकि जब हामीले यो संसारमा आएर सद्गुरुको सङ्गत गर्छौँ, साधु पुरुषको सङ्गत गर्छौँ भने के हुन्छ त भन्दाखेरि हामीलाई त्यो भगवानको वैकुण्ठ जानको लागि सजिलो हुन्छ। किनकि जहिले पनि गुरुदेवहरूले र सन्तजनहरूले हामीलाई सही मार्ग देखाउने गर्नुहुन्छ। अब सन्त र हामीमा के फरक छ त भन्दाखेरि सन्त र हामीमा फरक भनेको यति मात्र हो, सन्त भनेको बलेको दियो हो भने हजुर हामी सबै निभेका दियो हौँ। निभेको दियो कहिले पनि काम आउँदैन, जहिले पनि बलेको दियो मात्र काम आउँछ। एकजना माताजी हुनुहुन्थ्यो, भगवानको ठुलो भक्त, हिराको दियो तयार गरेर मन्दिरमा जानुभयो भगवानलाई बाल्नको लागि भनेर। हिराको दियो त तयार गरेर लिएर जानुभयो, तर अफसोस उहाँले सलाई लान बिर्सिनु भएछ। अब सलाई बिना दियो बलो त बलेन। एकछिन प्रतीक्षा गर्नुभयो, कोही व्यक्ति आउला दियो बालेर अनि उसैको दियोमा म पनि मेरो दियो जोडेर बालौँला अनि भगवानलाई समर्पित गरेर जाउँला भनेर पर्खिनुभयो। एकछिन पछाडि अर्को माताजी आउनुभयो, हातमा सुनको दियो बोकेर, तर अफसोस उहाँले पनि सलाई ल्याउन बिर्सिनु भएछ। दुवैजना माताजीहरू प्रतीक्षा गर्न लाग्नुभयो। एकछिन पछाडि कोही व्यक्ति आउला दियो बालेर अनि उसैको दियोमा जोडेर हामी पनि दियो बालौँला अनि भगवानमा समर्पित गरौँला। 5-10 मिनट पछाडि एकजना माताजी आउनुभयो, माटोको दियो बोकेर, जो आधी फुटेको थियो त्यही पनि बलिरहेको दियो थियो। बलिरहेको दियो देखेर हिराको दियो पनि त्यसैमा जोडेर बाल्नुभयो, सुनको दियो पनि त्यसैमा जोडेर बाल्नुभयो। भन्नुको तात्पर्य अन्ततोगत्वा हिराको दियो पनि त्यहाँ काम लागेन, सुनको दियो पनि त्यहाँ काम लागेन, काम लाग्यो त अन्तिममा गएर केवल त्यो फुटेको दियो मात्र। भने सज्जन वृन्द, हामी हेर्दाखेरि सुन्दर त देखिन्छौँ, राम्रो श्रृङ्गार पनि गर्दछौँ, राम्रो वस्त्र लगाएका छौँ, तर साधु सन्तको स्वरूप कस्तो हुन्छ त भन्दाखेरि हेर्दा पनि फोहोरी, कपडा पनि फोहोर लगाउने, स्वरूप छैन, नङ्ग धडङ्ग स्वरूप छ। तै पनि उहाँहरू चाहिँ बलेको हुनुहुन्छ, मतलब ज्ञान बलेको छ उहाँहरूभित्र। तर हजुर हामी जति नै सजिए पनि हाम्रो अन्तरात्माभित्रको ज्ञान भने निभेको हुन्छ। भने सज्जन वृन्द, हामी पनि दियो त हामी पनि नराम्रो होइनौँ, शरीर त हाम्रो पनि नराम्रो होइन, अत्यन्त सुन्दर छ, तर फरक यति मात्र हो, साधु सन्त ज्ञान रूपी प्रकाशमा मग्न हुनुहुन्छ भने हजुर हामी चाहिँ के छौँ त भन्दाखेरि हजुर हामी भित्र भएको ज्ञान रूपी प्रकाश निभेको छ। भने सज्जन वृन्द, जुन एउटा कोठो 10 वर्षदेखि अन्धकार छ भने के त्यसलाई उज्यालो बनाउन पनि 10 वर्ष लाग्छ त? त्यसलाई उज्यालो बनाउन 10 वर्ष लाग्दैन।
दशौं वर्षदेखि अन्धकार भएको कोठोलाई पनि हामीले एकै मिनेटमा उज्यालो गर्न सक्छौँ। भित्र गएर एउटा दियो बालिदियो भने एकै मिनेटमा त्यो कोठो उज्यालो हुन्छ। भने त्यस्तै हाम्रो पनि यो भित्र भएको अन्धकार रूपी मन जो छ, जुन अन्धकार रूपी मनलाई हामी साधु सन्तको अगाडि गएर एक मिनेट भए पनि सत्सङ्गको मार्फतद्वारा उहाँहरूले भनेको मार्गमा हामीले हिँड्यौँ भने के हुन्छ त भन्दाखेरि उहाँहरूले भनेको मार्गमा हिँड्दा, उहाँहरूको सङ्गत गर्दाखेरि हाम्रो भित्र जुन अज्ञान रूपी प्रकाश निभेको छ त्यो ज्ञान रूपी प्रकाशमा परिणत हुन्छ। जसरी एउटा बलेको दियोमा टाँस्ने बित्तिकै नबलेको दियो पनि बल्दछ, त्यस्तै प्रकारले ज्ञानमा मग्न भएका त्यस्ता साधु सन्तको यदि हामीले सङ्गत गर्यौँ भने हाम्रो अन्तरात्मा अज्ञानले निभेको भए तापनि साधु सन्तको भने हाम्रो दियो निभे तापनि जब साधु सन्तको प्रकाश रूपी दियोमा जब हामीले आफ्नो निभेको दियोलाई जोड्दछौँ भने हामीलाई पनि हाम्रो हृदयमा प्रकाशको अनुभूतिको प्राप्त हुँदछ। भने त्यही भएर हामीले बेला बेला पुराण सुन्न जानुपर्छ, साधु सन्तको सङ्गतमा जानुपर्छ। साधु सन्तको सङ्गतमा गयौँ, पुराण श्रवण गर्नको लागि गयौँ भने हाम्रो भित्र निभेको दियो पनि साधु सन्तको त्यो बलेको दियोको संसर्गबाट तपाई हाम्रो सम्पूर्णको हृदयमा पनि एउटा प्रकाशको ऊर्जा आउने गर्दछ। भने साधु सन्तको सङ्गत त हामीले गर्नुपर्छ, तर कस्तो साधु सन्तको सङ्गत गर्ने त भन्दाखेरि केवल भेषलाई हेरेर मात्रै हामीले सङ्गत गर्नु हुँदैन। साधुको स्वरूपलाई हेरेर मात्र हामीले सङ्गत गर्नु हुँदैन, किनकि ब्रजवासीहरू वृन्दावनमा भन्नुहुन्छ, पानी पियो छान के, गुरु बनाओ जान के। पानी पिउनु छ भने छानेर मात्र पिउनु पर्छ, गुरु बनाउनु छ भने जानेर मात्र बनाउनु पर्दछ। केवल वेशभूषा हेरेर तिलक चन्दन लगाएको छ, माला लगाएको छ, हेर्दाखेरि साधुको स्वरूप देखिएको छ भनेर हामी साधुको पछाडि लाग्नु हुँदैन। कस्तो प्रकारको साधुको सङ्गत गर्नुपर्दछ त हामीले भन्दाखेरि मलाई एउटा श्रीमद् भागवत महापुराणको प्रसङ्ग याद आयो। भगवान कपिलले आफ्नो माता देवहूतिलाई भन्नुहुन्छ, हे माता, कस्तो साधुको सङ्गत गर्नु त भन्दाखेरि तितिक्षव कारुणिक सुहृद सर्वदेहिनाम। तितिक्षा हुनुपर्छ अरे सज्जनहरू। तितिक्षा यानि सहनशीलता। जो व्यक्ति जय जयकारमा आसक्त हुँदैन र अपमानमा पनि कहिले विचलित हुँदैन, त्यस्तो प्रकारको साधुको हामीले सङ्गत गर्नुपर्दछ। हामीलाई गुरुदेवले एउटा सुन्दर दृष्टान्त श्रवण गराउनुहुन्थ्यो कि एकजना सन्त भगवान नित्य गङ्गा स्नान गर्नुहुन्थ्यो। गङ्गा स्नान गर्नको लागि भनेर जानुभयो। जाँदाखेरि उहाँ गङ्गामा पुग्नुभयो। गङ्गामा पुगेर यसो त्यहाँको जल उठाएर सूर्यलाई अर्घ दिन खोज्दा उहाँको हातमा एउटा बिच्छू आयो अनि बिच्छूले टोकिदियो उहाँको हातलाई। उहाँले पुनः त्यो बिच्छूलाई जलमै छोडिदिनु भयो। फेरि जल उठाउनु भयो, फेरि बिच्छू आयो, फेरि उहाँको हात टोक्यो, फेरि जलमै छोडिदिनु भयो, फेरि बिच्छू आयो, फेरि टोक्यो। बार बार आज यो बिच्छूले टोकेको देखेर अगाडि भएको शिष्यले प्रश्न गरे, हे गुरुदेव, बार बार हजुरलाई त्यो एउटा बिच्छूले टोकिरहेको छ, पीडा दिइरहेको छ भने हजुर त्यसलाई किन मार्नुहुन्न? किनकि शास्त्रले भन्दछ, यदि कुनै हिंसक जनावरले हामीलाई पीडा दिन्छ भने त्यसको वध गरियो भने पनि त्यसको पाप हामीलाई लाग्दैन। मोदेत साधुरपि सर्पक वृक्षि हत्या। यदि हाम्रो घरमा घुस्छ सर्प, बिच्छू आदि हिंसक चिजहरू हाम्रो घरभित्र पसेर यदि दुःख दिन्छन् भने त्यस्ता घरभित्र पसेर दुःख दिने जीवलाई हामीले मार्यौँ भने पनि त्यसमा दोष लाग्दैन, पाप लाग्दैन। भने गुरुदेव, बार बार हजुरलाई यसले टोकिरहेको छ, किन हजुर बार बार यसलाई छोड्दै हुनुहुन्छ हँ भनेर प्रश्न गर्दा गुरुदेवले सुन्दर जवाफ दिँदै भन्नुभयो, हे बाबु, यो एउटा साधारण किरो भएर बिच्छू भएर त यसले आफ्नो स्वभावलाई छोड्दैन भने म त एउटा सन्त हुँ, म त ज्ञानी हुँ भने म मेरो स्वभाव कसरी छोड्न सक्छु? भन्नुको तात्पर्य तितिक्षव यानि सहनशील, जो सन्त सहनशील हुनुहुन्छ यस्तो सन्तको हामीले सङ्गत गर्नुपर्दछ। र अर्को कारुणिका, जोसँग करुणा छ, जो व्यक्ति आफ्नो कष्टलाई त कष्ट मान्दैनन् र अरूको कष्ट हेर्न सक्दैनन्, अरूको कष्ट हेर्दाखेरि उहाँहरूलाई दुःख पर्दछ र कहिले पनि अरूलाई कष्ट होस् भन्ने सोच्दैनन्, अरूको अनिष्ट होस् भन्ने त सपनामा पनि सोच्दैनन्। यस्ता साधु पुरुषको हामीले सङ्गत गर्नुपर्दछ। र भन्नुहुन्छ अजात शत्रव, जो कसैलाई शत्रु मान्दैनन्, किनकि उनीहरू त प्रत्येक शरीरधारीमा परमात्माको दर्शन गर्ने गर्दछन्, हर समय परमात्माको दर्शन गर्ने गर्दछन्। जस्तो प्रकारले उदाहरण हेर्ने हो भने, जस्तो प्रकारले आज दाँतले जिब्रो टोको भने हामी दाँतसँग रिसाउँदैनौँ। के हामी दाँतले जिब्रो टोको भनेर आफ्नो दाँतै भाँचेर फालिदिन्छौँ त? फाल्दैनौँ, किनकि दाँत भाँच्दाखेरि अझै हामीलाई पीडा हुन्छ, अझै हामीलाई कष्ट हुन्छ। भने त्यस्तै प्रकारले साधु सन्तको पनि कुनै शत्रु हुँदैन, किनकि उहाँहरूले प्रत्येक शरीरधारीमा परमात्माको दर्शन गर्नुहुन्छ। उहाँले विचार गर्नुहुन्छ उसलाई कष्ट हुनु भनेको पनि परमात्मालाई कष्ट हुनु हो। भने परमात्मा सज्जनवृन्द कसैसँग राग गर्नुहुन्न, द्वेष गर्नुहुन्न, कसैलाई शत्रु मान्नुहुन्न भने फेरि सन्तले श्राप किन दिनुहुन्छ त? भने सन्तले श्राप पनि हाम्रै कल्याणको लागि दिनुहुन्छ। जस्तो प्रकारले एउटा डाक्टरले दिएको पीडा हामीलाई स्वस्थ गर्नको लागि हुन्छ। डाक्टरले अपरेसन गर्दाखेरि चिडफाड गर्छन्, हामीलाई दुःख पर्छ नि, तर उनीहरूले दिएको पीडा के हो त भन्दाखेरि हाम्रै कल्याणको लागि हो, हाम्रै उपचारको लागि हो। त्यस्तै साधु पुरुषले दिएको श्राप पनि हाम्रै कल्याणको लागि हुन्छ, किनकि क्रोधोपि देवस्य वरेण तुल्यम। आज देवताहरूले क्रोध गर्नु, साधु सन्तले क्रोध गर्नु, श्राप दिनु भनेको पनि हाम्रै कल्याणको लागि हुन्छ। साधु सन्तले यदि गाली गर्नुभयो भने पनि हामीले साधु सन्तले त हामीलाई वरदान दिनुभयो भन्ने विचार गर्नुपर्छ। किनकि इतिहासलाई खोलेर हेर्ने हो भने जो जो व्यक्तिलाई आज साधु सन्तले श्राप दिनुभएको छ ती ती व्यक्तिलाई अवश्य भगवानको दर्शन भएको छ। भने शास्त्रले भन्दछ कि माता गुरुणाम अविचारणीय। हामीले कहिले पनि गुरुजनले दिएको वचन र माता पिताले दिएको वचनमा विचार गरिरहनु पर्दैन, किनकि उहाँहरूको श्राप पनि हाम्रो कल्याणको लागि हुन्छ भनेर वर्णन गर्नुहुन्छ। सज्जनवृन्द, एउटा अर्को सानो दृष्टान्त मलाई याद आयो, त्यो पनि हजुरहरूलाई श्रवण गराउँ। एकजना व्यक्ति हुनुहुन्थ्यो जो अत्यन्त गुरुजीको भक्त हुनुहुन्थ्यो, एकदमै गुरु भक्त हुनुहुन्थ्यो। गुरुदेवले जस्तो आज्ञा गर्नुहुन्थ्यो त्यस्तै प्रकारको आज्ञा उहाँले पालन गरेर बस्नुभएको थियो। 25 वर्षसम्म त उहाँले गुरुजीको आश्रममा रहेर विद्याको प्राप्ति गर्नुभयो। 25 वर्ष पछाडि उहाँले गृहस्थी आश्रममा जानुभयो, विवाह गर्नुभयो। विवाह गरिसकेर उहाँको छोरो जन्मियो र उहाँ आफ्नो गुरुदेवको अगाडि आफ्नो बालकको भविष्य जान्नको लागि जानुभयो सज्जनवृन्द, किनकि गुरुजीमा धेरै आस्था राख्नेवाला हुनुहुन्थ्यो। त्यहाँ जानुभएको त्यो दिन गुरुजी र गुरुमाताको अलिअलि झगडा परेको दिन परेछ, किनकि सज्जनवृन्द कहिलेकाहीँ झगडा पर्छ, पति पत्नीमा झगडा पर्नु पनि पर्छ, किनकि भगवान श्रीकृष्ण पनि रुक्मिणी मातासँग महिनामा एकचोटि झगडा गर्नुहुन्थ्यो अरे, किनकि झगडा भएन भने प्रेम पनि हुँदैन भने हामीले पनि भन्ने गर्छौँ नि, पति पत्नीको झगडा परालको आगो भनेर। भने गुरुदेवको पति पत्नीको झगडा परेको रहेछ। गुरुदेव रिसाएर बसिरहनु भएको थियो। ती शिष्य गुरु भक्त थिए, गुरुजीको अगाडि लगेर त्यो बालकलाई देखाउँदै भने, हे गुरुदेव, मेरो बालकको कल्याण कसरी हुन्छ बताइदिनुहोस्। तब गुरुदेव त रिसमा हुनुहुन्थ्यो। उहाँले भनिदिनु भएछ, जाऊ लगेर वनमा छोडिदेऊ, तिम्रो बालकको कल्याण हुन्छ। तब छक्क परेछन्, होइन भर्खर जन्मिएको बालक छ, यस्तो बालकलाई म कसरी वनमा लगेर छोडौँ, यो त राम्रो हुँदैन, कसरी वनमा लगेर छोड्न सकौँ। त्यही पनि के गर्नु, आज्ञा गुरुणाम अविचारणीय, गुरुको आज्ञामा विचार गर्नु हुँदैन, किनकि उहाँ त गुरुको भक्त थिए। तुरुन्त वनमा लिएर गए, सडकको किनारमा छोडेर अनि फर्किन लागे। अलि पर पुग्दाखेरि बालक रुन लाग्यो। पिताले त आज गुरुको आज्ञालाई मानेका थिए, तर आमाको मन न हो, आमाको मन थामिएन, बालक रोइरहेको सुन्न सक्नु भएन। पतिसँग लुकेर जानुभयो अनि बालकलाई लिएर यसो लुकाएर पोको पारेर फर्किँदै हुनुहुन्थ्यो। तब अलि अगाडि गए पछाडि फेरि बालक रोयो। पतिदेवलाई थाहा भयो कि यसले मैले छोडेर आएको बालक लिएर आइछे। पतिदेवले पत्नीलाई के भन्नुभयो भने, हे देवी, या त तिमी मलाई छोड या त यो बालकलाई छोड। तब ती पत्नीले विचार गर्नुभयो कि पतिको स्वरूप भनेको पनि देवताको हुन्छ। मन त थामिएको थिएन, त्यही पनि उहाँले आफ्नो पतिको लागि पति नै परमेश्वर हो भन्ने जानेर पतिको आज्ञालाई उल्लङ्घन नगरिकन त्यो बालकलाई त्यहीँ छोडेर उहाँहरू आफ्नो घर जानुभयो। र एकछिन पछाडि एकजना राजा आउनुभयो, आफ्ना सिपाहीहरू लिएर वन जङ्गलको बाटो हुँदै जानुभएको थियो। बाटामा उहाँले सुतिरहेको एउटा बालकलाई देख्नुभयो, जो राजाको कुनै पनि सन्तान थिएनन्। सज्जनवृन्द, उहाँले विचार गर्नुभयो, यो बालकलाई म लिएर गएर आफ्नो राजकुमार बनाएर राख्छु र कालान्तरमा मेरो राजगद्दी यसलाई प्रदान गर्छु। र राजाले लिएर जानुभयो ती बालकलाई र कालान्तरमा त्यही बालकलाई राज्याभिषेक गरिदिनु भयो ती राजाले। एक दिन राज्याभिषेक भयो, ती बालकका पूर्व माता पिताहरू पनि आए, गुरुजन पनि आउनुभयो र खुब आशीर्वाद प्रदान गर्नुभयो। भन्नुको तात्पर्य, माता गुरुणाम अविचारणीय, माता गुरु पिताले बोलेको वचनलाई कहिले पनि विचार गर्नुहुन्न। आज ती गुरु भक्त थिए, गुरु भक्त भएकै कारणले गर्दाखेरि आज उनको त्यो साधारण बालक पनि राजगद्दीमा बस्न पाए। भन्नुको तात्पर्य, जो सच्चा साधु सन्त छ उहाँको हामीले सङ्गत गरियो, उहाँको पछि लाग्यो, उहाँले भनेको बाटो हामीले अपनाइयो भने हाम्रो अवश्य पनि कल्याण हुन्छ, त्यसमा कुनै पनि दुई मत छैन सज्जनवृन्द। भने हजुर, हामी पनि यो संसार रूपी सागरबाट पार हुन चाहन्छौँ भने सर्वप्रथम सन्तको सङ्गत गर्नुपर्छ, साधु पुरुषको सङ्गत गर्नुपर्दछ। किनकि हामीले त परमात्मालाई पुण्य गर्छौँ भनेर वचन दिएर आएका छौँ भने हामीले परमात्मासँग लिएको पुण्य रूपी ऋण हामीले ब्याज सहित तिर्नुपर्ने हुन्छ, अन्यथा हाम्रो दुर्गति हुन्छ। त्यही भएर सज्जनवृन्द, हामीले पनि यो संसारमा आएका छौँ भने सत्पुरुषको सङ्गत गर्नुपर्छ, साधु पुरुषको सङ्गत गर्नुपर्छ, गुरुजनको सङ्गत गर्नुपर्दछ। गुरुजनको सङ्गत गरियो, गुरुजनले भनेको मार्गमा हिँडियो भने हाम्रो अवश्य कल्याण हुन्छ। तर गुरुजनले भनेको मार्गमा हिँडिएन भने के हुन्छ त भन्दाखेरि हाम्रो दुर्गति हुन्छ। साना बालकहरू चङ्गा उडाउने गर्छन् नि, हजुरहरूलाई पनि थाहा होला। अझै श्रीधाम वृन्दावनमा त जब दशैं लाग्छ अनि खुब चङ्गा उडाउने प्रतियोगिता हुन्छ। त्यस्तै श्रीधाम वृन्दावनमा एकजना बालक निवास गर्थे। आफ्ना साथीभाइले चङ्गा उडाएको देखे, बुवालाई गएर भनेछन्, बुवा बुवा मलाई पनि चङ्गा किनिदिनु न, म पनि चङ्गा उडाउँछु। बुवाले पनि छोरोले रहर गरिहाल्यो भनेर चङ्गा किनेर ल्याउनु भयो, धागो किनेर ल्याउनु भयो। छोरो बिचरालाई उडाउन आउँदैन थियो, बाबुले त्यो चङ्गा उडाउन लाग्नुभयो। यति माथि पुग्यो त्यो चङ्गा, यति माथि पुग्यो, आकाशलाई छुन लाग्यो सज्जन त्यो चङ्गाले। त्यत्तिकैमा धागो सकियो।
ती बालकले के विचार गरे भने चङ्गा माथि उड्न अझै माथि जान खोज्दैछ, तर मेरो बुवाले यो चङ्गा पक्रिरहनु भएको छ, चङ्गाको धागो पक्रिरहनु भएको छ, चङ्गा उडेर माथि जान सकिरहेको छैन। बालकले भन्यो, बाबु बुवा बुवा यो चङ्गा छोडिदिनु न, अझै माथि जान खोज्दैछ यो चङ्गा। बुवाले सम्झाउँदै भन्नुभयो, बाबु होइन होइन, यो चङ्गा मैले छोडिदिएँ भने त झरिहाल्छ नि। तब ती बालकलाई विश्वास भएन। उनले के विचार गरे, मेरो बुवाले यो धागो पक्रेर बस्नु भएको छ, यो धागो पक्रेको कारणले गर्दा चङ्गा अझै माथि जान सकिरहेको छैन, मेरो बुवाले यो धागो छोडिदिएदेखि चङ्गा माथि जान्थ्यो। बार बार जिद्द गर्न लागे ती बाबुले। बुवाले पनि विचार गर्नुभयो, अब बार बार जिद्दी गर्दैछ भने छोडिदिन्छु। जैसै त्यो बुवाले त्यो धागो छोडिदिनु भयो, धागो छोड्ने बित्तिकै त्यो चङ्गा माथि त के जान्थ्यो बल्कि तल झर्यो, गएर एउटा नालीमा पर्यो। भने सज्जनवृन्द, त्यो चङ्गा भनेको हामी हौँ, त्यो धागो भनेको हाम्रो मन हो, र ती बुवा भनेको सज्जनवृन्द साधु सन्त हो, गुरुजन हो। भने साधु सन्त गुरुजनले पनि हाम्रो मन रूपी धागो जबसम्म पक्रिनुहुन्छ तबसम्म हाम्रो कीर्ति भनेको टाढा टाढासम्म फैलिन्छ, निकै ठुलो ठुलो उच्च उच्च स्थान हामीले हासिल गर्न सक्छौँ। र जुन दिन सज्जनवृन्द गुरुदेवले हाम्रो हृदय रूपी धागोलाई छोडिदिनुहुन्छ भने त्यही दिन सज्जनवृन्द हामी पनि त्यो एउटा चङ्गाको जस्तै कुनै नालीमा गएर पर्छौँ, कुनै संसार रूपी दलदलमा गएर पर्छौँ, अनि हाम्रो कीर्ति बढ्दैन, हाम्रो कल्याण हुँदैन। भने सज्जनवृन्द, हामीले जहिले पनि यो मन रूपी धागोलाई गुरुदेवमा समर्पित गर्यौँ, साधु पुरुषमा समर्पित गर्यौँ भने हाम्रो यो संसारमा कीर्ति पनि फैलिन्छ, यश पनि फैलिन्छ र ठुलो स्थानमा हामी पुग्न सक्दछौँ। भन्दै आजको यो सत्सङ्ग कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हजुरहरू सम्पूर्णलाई मेरो अनुग्रह छ कि हजुरले मेरो यो आनन्दको अनुभूति युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले अघि हालेका भिडियोहरू हजुरहरूले सहज रूपमा श्रवण गर्न पाउनुहुनेछ। र परमात्माको कृपाले हजुरहरूको जीवन आनन्दमय बनोस्, भक्तिमय बनोस्, भावनामय बनोस् भन्दै म कमल नयन हजुरहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे, जय श्री कृष्ण।